नमस्कार, कान्तिपुर डायरीका साथमा म पार्वता। सत्ता साझेदार मुख्य दल नेकपा माओवादी केन्द्र समर्थन फिर्ता लिँदै वर्तमान सरकारबाट बाहिरिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारलाई दिएको समर्थन फिर्ता गर्दै आफ्ना मन्त्री बाहिरिएको पत्र प्रधानमन्त्री केपी ओली र राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाइसक्नु भएको छ। सहमति सरकारका लागि भन्दै हिजो दिनभर प्रयास गरेको माओवादी केन्द्रले आज सरकारबाट बाहिरिने निर्णय गरेको हो। निर्णय सार्वजनिक गर्न सो पार्टीले अहिले केही बेरमा पत्रकार सम्मेलन आयोजना गरेको छ। माओवादी केन्द्रको निर्णयसँगै वर्तमान सरकार अल्पमतमा परेको छ। माओवादी केन्द्रले पत्रमा प्रधानमन्त्री ओलीले यसअघि भएको 9 बुँदे लिखित र 3 बुँदे भद्र सहमति पालना नगरेको आरोप लगाएको छ। आफ्नो समर्थन फिर्ताका कारण राष्ट्रिय सरकार गठनमा सहयोग पुग्ने पनि उल्लेख गरिएको छ। भूकम्पपछिको पुनर्निर्माण र राहत, संविधानप्रति असन्तुष्ट समूहसँग सहमतिका लागि राष्ट्रिय सहमति अत्यावश्यक रहेको समेत पत्रमा उल्लेख छ। यसअघि माओवादी केन्द्रले सरकारबारे निर्णय गर्ने जिम्मेवारी पार्टी अध्यक्ष दाहाललाई दिएको थियो। दाहालले हिजो प्रधानमन्त्री केपी ओली र कंग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गर्नुभएको थियो। देउवाले अर्को सरकार बनाउने भए तत्काल सरकारबाट फिर्ता हुन आग्रह गर्नुभएको थियो। माओवादी केन्द्रको निर्णयपछि के गर्ने भन्ने बारे छलफल गर्न प्रधानमन्त्री ओलीले आन्तरिक छलफल शुरू गर्नुभएको छ। एमाले आजै बेलुका 6 बजे स्थायी समितिको आकस्मिक बैठक बोलाएको छ। बैठकमा यही गठबन्धनलाई कायम राख्ने बारे छलफल हुने एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। गठबन्धनलाई निरन्तरता दिने शर्तमा भावी प्रधानमन्त्रीमा माओवादी केन्द्रलाई समर्थन गर्न सकिने बारे समेत एमाले लचिलो बन्ने भट्टराईको भनाइ छ। नेपालबाट दिल्ली जाँदै गरेको यात्रु बस भारतको उत्तर प्रदेशमा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। बुटवलबाट नेपालगंज नाका हुँदै दिल्ली जाँदै गरेको नाचार ख 7687 नम्बरको बस बहराइच जिल्लाको रिसिया भन्ने स्थानमा गैराती मिनी ट्रकसँग ठोकिएको हो। दुर्घटनामा 50 जना घाइते भएको बहराइच जिल्लाका एसपी सेरा वर्माले बाँकेका एसपी टेक प्रसाद राईलाई जानकारी दिएका छन्। थप विवरण बुझ्न सीमा प्रहरी चौकी जमुनाहाका डीएसपी भीम किरण बोगटीको नेतृत्वमा नेपाली टोली घटनास्थलतर्फ गएको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। नेपाल टेलिभिजनका महाप्रबन्धक लक्ष्मण हुमागाईलाई काम नगराउन दिएको निर्देशन पालना नभएपछि सार्वजनिक लेखा समितिले संचार मन्त्री शेरधन राईसँग स्पष्टीकरण माग गर्ने भएको छ। सिंहदरबार स्थित समितिको कार्यालयमा आज बसेको बैठकले गत असार 12 गते समितिले दिएको निर्देशन हालसम्म पालना नभएको भन्दै मन्त्री राईसँग आगामी 30 गते जवाफ लिने निर्णय गरेको समिति सदस्य रामहरि खतिवड़ाले जानकारी दिनुभयो। छलफलमा संचार मन्त्रालयका सचिव दिनेश कुमार थपलियालाई समेत बोलाइएको छ। नेपाल टेलिभिजनका महाप्रबन्धक हुमागाईलाई 8 करोड़ रूपियाँ हिनामिना गरेको आरोप छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको प्रत्येक नगरपालिकामा सोलर बत्ती जडान गर्ने योजनाको ठेक्कामा हिनामिना भएको भन्दै विभागीय मन्त्रीलाई छलफलमा बोलाउने भएको छ। मासिक 70 करोड़ रूपियाँ नाफाका बावजुद नेपाल आयल निगमले इन्धनको मूल्य घटाउने कुनै संकेत देखाएको छैन। पछिल्लो समय अत्याधिक नाफा रहेसँगै संचित ऋण समेत चुक्ता गरिसकेको निगमले इन्धनको मूल्य भने घटाउने तयारी नगरेको हो। इन्धनको मूल्य तत्काल घटाउने योजना नरहेको भन्दै निगमका प्रवक्ता मुकुन्द घिमिरेले आगामी साता आईओसीले पठाउने मूल्य सूचीका आधारमा थप निर्णय हुने बताउनुभयो। आईओसीले मूल्य घटाएर पठाए नेपालमा पनि घटाइने घिमिरेको भनाइ छ। प्रति महिना 70 करोड़ रूपियाँ भन्दा बढ़ी नाफा कमाएको निगमले खाना पकाउने एलपी ग्यासमा प्रति सिलिण्डर 45 रूपियाँ नाफा लिएको छ। मट्टीतेलमा प्रति लिटर 16 रूपियाँ नाफा राखेको निगमले पेट्रोलमा प्रति लिटर 6 रूपियाँ नाफा राखेको छ। मूल्य समायोजन प्रक्रियामा गए पनि 36 अर्ब हाराहारीमा संचित ऋण तिर्न आयल निगमले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटे पनि नेपालमा घटाएको थिएन। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।